हेलो नमस्ते, आउनुहोस्। आज पनि म हजुर सामु नेप्सेको अपडेट लिएर आइसकेको छु। आज मिति 2024 डिसेम्बर 15 तारिक, आज आइतबार, बजार बन्द भए तापनि यो मैले स्क्रिनमा देखाएको भनेको लास्ट ट्रान्जेक्सन डे भनेको डिसेम्बर 12 तारिकको हो। र मैले चाहिँ भिडियो किन बनाइरहेको छु भन्दा सामाजिक सञ्जालमा भिडियोहरूमा चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि चाहिँ सबैले चाहिँ डिसेम्बरमा चाहिँ मार्केट बढ्छ भनेर चाहिँ एउटा आफ्नो आफ्नो विश्लेषण गरिरहनु भएको छ होइन। त्यही अनुसारको चाहिँ मैले चाहिँ चार्टमा चाहिँ हजुरहरूलाई देखाउन खोजिरहेको छु कि डिसेम्बरमा चाहिँ साँच्चीकै बढ्ने हो कि घट्छ पनि भनेर चाहिँ मैले एउटा चार्ट देखाउन खोजिरहेको छु। हजुरहरूले सायद यो चार्ट देख्नुभयो होला होइन, जुन चाहिँ स्क्रिनमा छ। यो चाहिँ मैले के देखाउन खोजिरहेको छु भन्दाखेरि चाहिँ यो चाहिँ 2007 सालदेखिको 2024 सालसम्मको चाहिँ डिसेम्बर तारिकमा के भइरहेको छ, के भएको थियो भनेर चाहिँ एउटा मैले भर्टिकल लाइन तानेर चाहिँ बनाएको छु होइन। जसमा चाहिँ हजुर देख्न सक्नुहुन्छ कि 2007 सालबाट नै हामीले देख्न सक्छौँ बढेको छ, 2007मा, 8मा घटेको छ, 9मा बढेको छ भने 10 र 11मा घटेको छ, 12 13 14 15मा हामीले बढेको देख्न सक्छौँ भने 16 17मा घटेर 18 19 20मा बढेको छ भने 21मा घटेको छ भने 19 अब 1 22 23मा बढेको छ र 24को डिसेम्बरमा भने यो 15 दिन स्टिल बाँकी छ हाम्रो होइन। त्यो भएर चाहिँ मार्केट चाहिँ फुल्ली बढ्छ भन्ने चाहिँ एउटा हाम्रो अड्कल हो होइन। किन त बढ्छ भन्दाखेरि चाहिँ के बेसिसमा बढ्छ भन्नेको भन्दाखेरि चाहिँ अब बढ्छ होला, अब एक्ज्याक्ट हामीले बढ्छै घट्छै भन्न सकिँदैन। के रिजनले बढ्छ र के रिजनले घट्छ भन्न खोजिरहेको छु भन्दाखेरि मैले चाहिँ यो चाहिँ हामीले चाहिँ टप लागेको देख्न सक्छौँ। 2008 अगस्त 8 2000 अगस्टमा चाहिँ हामीले चाहिँ मार्केट टप लागेको थियो होइन 2008मा भने त्योभन्दा अगाडि हामीले डिसेम्बरमा बढेको देख्न सक्छौँ होइन। फेरि यो डाउन ट्रेन्डमा भनेको हामीले घट्ने बढ्नेको क्रमै हुन्छ र साइडवेज कन्सोलिडेट भइसकेपछि फेरि अर्को मुभमा चाहिँ हामीले अप ट्रेन्डमा सधैँ बढेको देखिरहेको छौँ होइन। भने नेप्सेले चाहिँ फेरि हामीले चाहिँ देख्न सक्छौँ कि अर्को टप लाग्छ भने 2016मा अर्को टप लागेको छ। टप लाग्नुभन्दा अगाडिको डिसेम्बरमा नै हामीले बढेकै देख्न सक्छौँ है। भने अब के चाहिँ अब फेरि यसले टप लाग्यो 2016मा जुलाईमा टप लागिसकेपछि होइन, जुन जुलाई अगस्तमा टप लागिसकेपछि फेरि यसले चाहिँ डिसेम्बरमा नेगेटिभ क्यान्डल बनायो र त्यो अनुसारको नेगेटिभ हुँदै हुँदै नेगेटिभ पोजिटिभ भयो। फेरि यसले कन्सोलिडेट खेल्यो, बटम बनाएर फेरि यो उठ्दाखेरि चाहिँ फेरि अर्को टप लागेको भनेको 2021मा टप लागेको हो। 2021मा टप लाग्नुभन्दा अगाडि पनि हामीले डिसेम्बरमा पोजिटिभ भएको देख्न सक्छौँ भने त्यो पछि फेरि घट्दो क्रममा हामीले मार्केटमा पोजिटिभ नेगेटिभ देखि नै हाल्यौँ र फेरि साइडवेज खेल्यो र साइडवेज खेलेर अहिले उठेको मात्र हो होइन। उठ्दाखेरि चाहिँ अब एउटा के रिजनले चाहिँ अब मार्केट चाहिँ पोजिटिभै हुन्छ भन्ने आधार त त्यो अहिले हामीले कुरा गरेको भयो भने अब घट्न चाहिँ किन घट्ला त भन्ने चाहिँ एउटा मान्छेहरूले चाहिँ हामीले के गर्न सक्छौँ भने अहिले हजुरहरूले सबै यहाँ क्यान्डल देख्न सक्नुहुन्छ, सबै क्यान्डल सानो सानो सानै देख्न सक्नुहुन्छ, तर यो क्यान्डल चाहिँ अनएक्सपेक्टली अरूभन्दा चाहिँ कम्पेरिटिभली बिगर छ नि त होइन। यसमा चाहिँ हामीले त्यही एउटा रिजन हुनसक्छ कि यो मार्केट अहिले योपालि डिसेम्बरमा घट्ला भन्ने चाहिँ एउटा रिजन हो, नभए बढ्न नै पऱ्यो होइन। अब किनभने बढ्नलाई हामीले टप लागेको नि होइन एउटा रिजन भनेको, त्यो अनुसार एउटा यसले पोजिटिभै बनाउला स्टिल या 15 डेज होइन। अनि त्यहाँबाट यसमा चाहिँ अब हो, अब घट्यो भने चाहिँ के होला त भन्दाखेरि अब यो सपोर्ट छ नि, यो जुन हामीले यहाँ देख्न सक्छौँ, यसको यो सपोर्टमा यो ब्रेकडाउन गरेर मुनि आउँछ भने यो सपोर्ट हो। यदि यो नै सपोर्ट ब्रेकडाउन गर्छ भने यो चाहिँ फेरि मन्थली क्यान्डलमा लगाइरहेको छु है, हजुरहरूले यो चाहिँ याद गर्नु होला। अनि यो ब्रेकडाउन गर्छ भने हामीले जुन 9, 20, 50 र 100 डेज 200 डेजको चाहिँ यो ट्रेन्ड लाइन जुन बनेको छ, यसको लाइन बनेको छ, त्यही लाइन चाहिँ सपोर्टको रूपमा काम गर्छ होइन। र आशा गरौँ योभन्दा माथि नै यसले सपोर्ट लिएर माथि फर्किनेछ। र यदि अब हजुरहरूले यो होइन कहाँ मन्थली क्यान्डलमा त आएर हेर्ने हो त, यो त हामी मुनि ल्याएर राखेर हेर्नुपर्छ भनेर नि हजुरहरूले जस्तै डेली क्यान्डलमा देखाउन लगाउन सक्नुहुन्छ। र डेली क्यान्डलमा अहिले हामीले देख्न सक्छौँ कि यो स्टिल सपोर्ट जोनमै छ होइन। अब यो 9 डेज र 20 डेजकोमा आइपुगेको छ, 9 डेज ब्रेक भइसक्यो होइन। 20 डेजमा हामीले जुन ब्रेक भएको देख्न सक्छौँ भने अब 50 डेजमा पुगेको छौँ है हामी। यदि 50 डेज